साथी मरेछ, यसको बदला लिन्छौँ हामी।
साथी मरेका छन्, साथीलाई गोली हानिएको छ।
यो भएन यो।
गोली हान्ने अधिकार कसले दियो?
मलाई यहाँ गोली हानेको छ, तर हामी मर्दैनौँ मात्र।
नेपालको संविधानले।
जतिचोटि हामीले सोचे हुन्छ त्यतिचोटि उनीहरूको दिमागमा त्यो कुरा आएको पनि हुँदैन। जब
घेर्न पुगेका जेनजी पुस्ताहरू तेरो घर घेर्न आइपुग्दैछन्।
स्पेन्ड गर्ने पैसा हाम्रो यहाँ घरमा हामीले कतिचोटि सोच्नुपर्छ होइन। जतिचोटि हामीले सोचे हुन्छ त्यतिचोटि उनीहरूको दिमागमा त्यो कुरा आएको पनि हुँदैन, जब उनीहरू आफ्नो भ्याकेसन मनाउन विदेशहरूतिर गइरहेको हुन्छ क्या।
मलाई जेल लिए हुन्छ, मलाई पक्राउ गरेर लैजा, बरु गोली ठोक। असुर ग्यास हानेर डराउँछन्, असुर ग्यास हानेर भाग्छन्, दुई चारजना घाइते बनाएर आन्दोलन रोकिन्छ भन्ने भरममा केपी ओली गृहमन्त्री, अहिलेको नालायक सञ्चार मन्त्री छ भने एक्का राख्नुपर्छ।
ए क्यामेराम्यान, भित्र हाम्रो साथी मरेछ, यसको बदला लिन्छौँ हामी।
हामी साथी मरेका छन्, साथीलाई गोली हानिएको छ।
यो भएन यो।
गोली हान्ने अधिकार कसले दियो?
मलाई यहाँ गोली हानेको छ, तर हामी मर्दैनौँ मात्र।
नेपालको
प्लास्टिक गोलीले मर्छौँ हामी, माछाले खाते कदारहरू माछ चिक्नेहरू सबै मर्छ यसपालि।
संविधानले त्यो अधिकार केपी ओलीलाई कसले दियो?
केपी ओली मुर्दाबाद।
विद्यालय उमेर समूहका विद्यार्थीहरूको छातीमा गोली हान्ने अधिकार नेपालको संविधानले दिन्छ कि दिँदैन? मानव शान्तिपूर्ण आन्दोलन थियो, भड्कियो होला, अलि अराजक भयो होला, ठिक छ, तर अराजक भयो भन्दैमा, तनावग्रस्त भयो भन्दैमा विद्यालय उमेर समूहका विद्यार्थीको छातीमा गोली हान्ने अधिकार नेपालको संविधान 2072 दिएको छ कि छैन? दिएको छ भने हामीलाई देखाउनुपर्छ। हामी बहस गर्छौँ, हामीलाई वकिल चाहिँदैनन्, हामीलाई वकिल चाहिँदैनन्, हामी गर्छौँ अदालतमा गएर बहस। यो सचेत युवा पुस्ता हौँ हामी, गोली खान तयार भएर आएका हौँ। हान्नुहोस्, हान्नुहोस् गोली, फेरि कतिजनालाई हान्ने हो हान्नुहोस्, तर 20 जना घाइते बनाएकै भरमा, 10 जनालाई गोली हानेकै भरमा, दुई चारजना मारेकै भरमा यो आवाजहरू रोकिन्छ। यत्तिकै घर जान्छन्, फर्केर घर जान्छन् भन्ने केपी ओलीलाई लागेको छ भने त्यो भरमबाट मुक्त हुन सुनाइदिनुहोस् केपी ओलीलाई। यो विद्रोहको सुरुवात हो, तपाईँले बुझ्नुपर्छ सर। यो देशमा 104 वर्षीय जहानिया राणा शासनका विरुद्धमा नेपाली जनता लडे। यो देशमा निरङ्कुश राजतन्त्रका विरुद्धमा नेपाली जनता लडेका छन्। यो देशमा पञ्चायतका विरुद्धमा नेपाली जनता लडेका छन्। स्वतन्त्रताका आवाजहरू नेपालको इतिहास पढ्नु केपी ओलीले कुनै पनि कालखण्डमा, कुनै पनि इतिहासको कुनै पनि कालखण्डमा कुनै पनि तानाशाहलाई घुँडा टेकाउन नेपाली जनता सक्षम भएका छन्।
हेरिहाल्नु होला तपाईँले राणा शासन र राणा शासनभन्दा क्रूर निरङ्कुश भइरहेको छ। अहिले तपाईँले हेर्नुहुन्छ रिपोर्टर राज्यको चौथो अङ्गलाई पनि अहिले गोली हानेर अहिले उहाँ अहिले भर्खर सिभिल हस्पिटलमा भर्ना हुनुभयो।
रिपोर्टरलाई पनि गोली हानेछ यार।
त्यसै गरी यहाँ कयौँ 7-8 जना गोली हानेर उनीहरूलाई पुर्याइसक्यो। अब अहिले अब यो नैतिकताको आधारले पनि केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने बेला हो।
सरकारले गोली हान्न पाइँदैन।
अहिलेसम्म जेनजी पुस्ता भनेर चिनिएका होइन, अहिलेसम्म जेनजी पुस्ता भने अहिले फर्स्ट टाइम हामी सडकमा आएको हौँ, सडकमा अगाडि नै आइरहेको हो। तर अहिले जेनजी पुस्तादेखिको अहिलेको हामीलाई साथ सहयोग मिलिरहँदाखेरि हामी एकदम अझ हामी एकदम हर्षित छौँ। त्यसै कारणले गर्दाखेरि यो केपी ओली मुर्दाबाद, केपी ओलीले नैतिकताको आधारले पनि राजीनामा दिनुपर्छ।
सरकारबाट हामीले गोली हानिरहेको अवस्था देख्न सकिन्छ। विद्यार्थीहरूमाथि प्रहार गरिरहेको छ। प्रहरीले अति नै